नमस्कार सबैजनालाई। आज पनि तपाईहरु समक्ष एकदमै हेल्दी र टेस्टी तोफुको तरकारीको सजिलो रेसिपी लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु। यो तोफुको एकदमै हेल्दी र टेस्टी तरकारी बनाउनको लागि मैले यहाँ 200 ग्राम तोफुलाई लिएकी छु र यसलाई मैले बिचबाट काटेर उत्रै उत्रै साइज निस्किने गरी यसलाई बराबरको पिस बनाएर काटेर तयार पारेँ। यसरी यो तोफुलाई काटेर तयार गरिसकेपछि मैले एउटा प्यान बसालेँ र त्यसमा थोरै तेल राखेँ। अब यो तेल तातिसके पछाडि म यो अघि पिस गरेर राखेको तोफुलाई एकचोटि राम्रोसँग फ्राई गर्न जाँदैछु। फ्राई गर्नुभन्दा अगाडि मैले यसमा अलिकति बेसार, अलिकति रातो धुलो खुर्सानी र अलिकति नुन पनि राखेर फ्राई गरेँ। यसले चाहिँ अलिअलि मसला पनि यसमा पस्दै गर्छ र कलर पनि राम्रो देखिन्छ। अब हामी हल्का हातले यसलाई बिस्तार 3-4 मिनेटको लागि फ्राई गर्छौँ र 3-4 मिनेट फ्राई गरिसके पछाडि हामी यो सबै तोफुलाई निकालेर साइडमा राख्छौँ। अब फेरि यही कराईमा हामी तेल थप्छौँ र त्यसमा थोरै मेथी, थोरै जिराको दाना र दुईटा सुकेको खोर्सानी मैले यसमा पड्काएँ र अब चाहिँ हामी यसमा प्याज पनि राखेर हल्का गोल्डन ब्राउन नहुँदासम्म फ्राई गर्छौँ। प्याज एकछिन फ्राई भइसकेपछि यसैमा मैले राखेँ अदुवा र लसुनको पेस्टलाई। अब यो अदुवा र लसुनको पेस्ट पनि राखिसके पछाडि फेरि हामी यसलाई 1-2 मिनट चाहिँ भुट्छौँ र यसैमा मैले थोरै हिङ पनि राखेकी छु। यो सँगसँगै अब चाहिँ म यसमा जिरा र धनियाँको धुलो, यो सँगसँगै म राख्छु यसमा रातो धुलो खुर्सानी, अनि मैले राखेँ यसमा बेसार पनि। अब यो सबै मसलाहरू राखेर 1 मिनेटको लागि चलाउँछौँ हामी, यसलाई पकाउँछौँ। र अब चाहिँ हामी यसमा काटेर मसिनो गरेर राखेको मिडियम साइजको 4वटा गोलभेडा पनि यसमा राख्छौँ। अब गोलभेडा राखिसके पछाडि यसलाई 2 मिनेटको लागि लगभग चलाई चलाई यसलाई पकाउँछौँ। यो अलिअलि गल्दै जान्छ। अब चाहिँ मैले यसमा स्वादअनुसार नुन पनि राखेँ। अब नुन राखेर पनि हामी यसलाई एकछिन फेरि पकाउँछौँ। अब हाम्रो यो गोलभेडा गल्दै गएको छ र मसलाहरू पनि पाक्दै गएको छ। अझ एकछिन राम्रोसँग मसलाहरू पाकोस् भनेर मैले यसमा सानो बाउलको एक बाउल चाहिँ पानी राखेर फेरि यसलाई लगभग 6-7 मिनेटको लागि छोपेर पकाउँदैछु। यसलाई चाहिँ 6-7 मिनेटसम्म राम्रोसँग छोपेर सानो आगोमा पकाउनुपर्छ। 6-7 मिनेटसम्म पकाइसके पछाडि यो हाम्रो ग्रेभी चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसलाई फेरि हामी चलाउँछौँ। यतिको ग्रेभी पाकिसके पछाडि अब हामी यसमा राख्छौँ अलिकति कसुरी मेथी पनि। कसुरी मेथीले यसको स्वाद अझ बढाउँछ। यदि तपाईहरूसँग छैन भने नराख्न पनि सक्नुहुनेछ। अब कसुरी मेथी राखिसके पछाडि अब हामी यसलाई एकछिन चलाउँछौँ र अब फेरि तपाईहरूलाई कतिको यसको रस खान मनपर्छ त्यो अनुसार पानी पनि थप्नुहोला। मैले यसमा लगभग 2 बाउल चाहिँ पानी राखेकी छु। अब तपाईहरूको नुनको मात्रा अनुसार र आवश्यकता अनुसार चाहिँ पानी राखेर यसलाई पकाउन सक्नुहुनेछ। अब पानी राखेर एकछिन चलाइसकेपछि अघि हामीले फ्राई गरेर राखेको तोफुको पिसहरूलाई यसैमा हामी एड गर्छौँ। तोफुको पिसहरूलाई पनि यसमा एड गरिसकेपछि फेरि हामी एकछिन यसलाई बिस्तार हल्का हातले चलाउँछौँ र फेरि 6-7 मिनेटको लागि पाक्नको लागि छोडिदिन्छौँ। सानो आगोमा यसलाई 6-7 मिनेट पकाइसकेपछि बिर्को खोलेर हेर्दा लगभग चाहिँ हाम्रो यो तरकारी बनेर तयार भइसकेको छ। यसैमा मैले अब अलिकति गरम मसलाको धुलो पनि राखिदिएकी छु। गरम मसलाले यसको स्वाद अझ बढाउँछ। र अन्तिममा मैले यसमा राखेँ काटेर मसिनो गरेर राखेको धनियाँ पनि। धनियाँ राखेर चलाइसके पछाडि हाम्रो यो एकदमै धेरै प्रोटिनयुक्त यो हाम्रो मिठो तरकारी बनेर तयार भएको छ। तपाईहरू पनि यसै गरी यो तोफुको स्वादिलो र हेल्दी तरकारी बनाएर खाने प्रयास गर्नुहोला। भिडियो तपाईहरूलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।